उहाँले 6 महिना तलब किन खानुभयो? 6 महिना तलब खाएर जब त्यति कुरो को को प्रहरी खटाइएको थियो, कुन कुन प्रहरीको हातमा गोलीगट्ठा थिए, कुन कुन प्रहरीको हातमा पठाइएको गोलीगट्ठा कति कति मात्रामा त्यहाँ गोलीहरू, किन भन्दाखेरि शस्त्रागारबाट प्रत्येक प्रहरी कर्मचारीलाई यो हतियार जिम्मा लगाउँदाखेरि कति बुलेट पठाइएको छ भनेर भन्ने पनि त्यसको रेकर्ड हुन्छ प्रहरीहरूसँग। त्यो रेकर्डमा कति कति बुलेटहरू गएका थिए, कति खर्च भयो, कति बाँकी छ भनेर भन्ने पनि मैले पत्ता लगाउन सकिनँ भनेर लेखेर प्रतिवेदन दिने मान्छेले दिएको प्रतिवेदनलाई हामीले कसरी विश्वास गर्ने? अब म सँगसँगै अर्को एउटा कुरा पनि भन्छु।
अब तपाईँहरूको चाहिँ
अनि त्यस पछाडि उहाँले अर्को के भन्नुभयो भन्दाखेरि टिओआर भन्दा बाहिर उहाँहरू गएर निर्णय गर्नुभएको छ। उहाँलाई संविधान संशोधन गर्ने विषयको म्यान्डेट कसले दिएको थियो? संविधानमा यो यो विषय संशोधन हुनुपर्छ भनेर लेख्नु भएको छ। सर्वोच्च अदालतको फुल कोर्ट बसेर संविधान संशोधन गर्नु पर्यो भनेर भन्ने जस्तो कुरो उहाँले लेख्नु भएको छ। अर्थात् उहाँलाई जे विषय जिम्मा लगाइएको छ त्यो चाहिँ केही गर्नु भएन, जे बाहेकका विषयहरू छन् उहाँलाई पहिला आफूले फेसबुकमा लेखेको जे स्ट्याटस छ त्यो स्ट्याटसलाई कन्फर्म गर्ने विषय लेख्नुभयो।
तर बाहेक बाहेकका कुराहरू।
त्यसभन्दा बाहेक उहाँले निबन्ध प्रतियोगितामा भाग लिनुभयो, त्योभन्दा बाहेक त उहाँको प्रतिवेदन छैन। 24 गतेको सन्दर्भमा त उहाँले केही पनि गर्नु भएन।